सीतालाई के भन्नुभएछ रे भने, सीता तिमी गर्भवती भयौ, गर्भवतीको केही लक्षण देखिएको छ तिमीमा। गर्भवती भएको 3 महिना भएपछि प्रष्ट थाहा हुन्छ अरे, अनि लिङ्ग विभाजन हुन्छ पनि भनिएको छ।
हो।
तिमीलाई यो गर्भवती भएको बेलामा शुभ फल, शुभ कुराहरू चाहिँ सुन्नु खानु भनेको छ।
हो।
अनि तिमीलाई के इच्छा छ, तिम्रा मनका इच्छा म सारा पुरा गर्छु, तिमीलाई के इच्छा छ सीता मलाई भन भन्दाखेरि अनि सीताले भन्न लागिन्, मेरो भगवान मलाई मैले भनेको मलाई दिनुहुन्छ भन्दाखेरि किन नदिने मेरो प्यारीलाई म दिन्छु। ल यदि मैले भनेको कुरा दिनुहुन्छ भने मेरो भगवान म बिन्ती चढाउँछु एउटा कुरा भनेर दुई हात जोडिकन सीताजीले नारायण राम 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 बिन्ती चढाइन्।
त्यतिखेर बिन्ती
हे मेरो भगवान, हे मेरो प्रभु, हे दयाको सागर, म गर्भवती भएको 3 महिना भयो। 3 महिनापछि लिङ्ग विभाजन हुन्छ अरे, छोरो छोरी छुट्टिन्छ भनेको छ। अब यो धर्मशास्त्र अनुसार पनि यदि मेरो बिन्ती लाग्छ भने भगवान मलाई त अत्यन्तै सत्सङ्ग गर्ने ठाउँमा मलाई यदि मेरो बिन्ती लाग्छ भने हामी वनवास जाँदाखेरि 6 वर्षसम्म बसेको वाल्मीकि आश्रममा हजुरको चरित्र, हजुरको बयान मैले सुनेको छु प्रभु। छलजल्ती गर्भवती भएको बेलामा भगवानको चरित्र सुन्नु भनेको छ।
छ।
मलाई यदि बिन्ती लाग्छ भने मेरो भगवान मलाई वाल्मीकि आश्रममा पुर्याइदिनुहोस् भनेर बिन्ती चढाउँदा श्री रामचन्द्र प्रभु त्यति बेला नारायण राम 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 बोल्नै सकेनन्।
त्यतिखेर बोल्नै सके।
हे सीताजी, तिमीले भन्यौ मैले तिमीलाई कसरी त्याग्ने, गर्भवती भएको बेलामा मलाई बडो गाह्रो कुरा तिमीले प्रश्न गर्यौ मेरो प्यारी। तर तिमीलाई एउटा कुरा छ फेरि, मैले वनमा पठाउनै नै पर्छ, किनभने तिमीले बालकालमा तिमीलाई जो सुगाको श्राप परेको छ त्यो श्राप कस्तो थियो रे भने सीताजी सधैँ फुल टिप्न बगैँचामा जाने अनि गौरीको पूजा गर्न बगैँचामा गएको बेलामा एउटा सुगाका दम्पति रुखको हाँगामा बसेर बात मार्दा रहेछन् अरे।
के कुरा प्रभु? ए
के बात मार्दा रहेछन् अरे भने दशरथ नाम गरेका राजाका 4 छोरामध्ये जेठा राम भन्ने छन्, तिनैले यी जनकले प्रतिज्ञा गरेको शिवधनुलाई तोडेर सीतालाई त तिनैले बिहा गर्छन् भन्ने कुरा सुगाले भनेको सीताले सुनिन्।
ए
उसो भएदेखि त यी सुगालाई समात्न पर्यो भनेर अनि त्यो दुईटा सुगालाई सीताजीले लिसो लगाएर हुन्छ अथवा कसरी हुन्छ, नारायण हे राम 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 च्यापै समातिन्।
पर्छ। हरे हरे त्यतिखेर च्यापै समाते हरे राम च्यापै समाते।
ए दुईटै सुगा सीताजीले च्यापै समातिन्। नारायण दुईटा सुगा सीताजीले च्यापै समातिन्। नारायण यसरी समातेपछि ती सुगाका दम्पतिलाई सीताले ल्याएर पिँजडामा राखिन्।
हरि
अनि सुगाकी पत्नी सुगिनीले भनी, हे सीता, म गर्भवती छु, म अन्डा पैदा गरेर बच्चा पैदा गर्नेवाला छु, तिमीले मलाई पिँजडामा नथुनिदेऊ, जतिसुकै तिमीले खुवाए पनि हामी जङ्गलमा चर्ने चराहरूलाई तिमीले पिँजडामा राखेर कुनै सुविधा हुँदैन।
के भन्? हुँदैन प्रभु।
हे सीता, हामीलाई छोडिदेऊ छोडिदेऊ भन्दा सीताले छोड्दै छोड्दैनन्, जबसम्म रामसँग मेरो विवाह हुँदैन तबसम्म छोड्दिनँ भनेन।
लखा त
उसो भएदेखि हे सीता, तिम्रा पिँजडामा बसेर म गर्भवती भएकी सुगा म अन्डा पैदा गर्न सक्दिनँ, आज म तिमीलाई श्राप दिएर म प्राण त्याग गरिदिन्छु।
लोखा
तिमी पनि गर्भवती भएका बेलामा अब मैले पतिबाट वियोग हुनु पर्यो, तिमी पनि पतिबाट वियोग हुनु परोस् भनेर त्यो सुगाले त्यति बेला हेर्दा हेर्दै प्राण छोडिदिए।
लोखा त
अनि सीताजीलाई त्यो डर लाग्यो अनि भाले सुगालाई चाहिँ निकालेर छोडिदिइन्।
हरे राम।
त्यो भाले सुगाले सीतालाई वनवास पठाउने अथवा रामले त्याग्ने, पतिले त्याग्ने कुनै कारणै बन्न सकु भनेर नदीमा गएर हेलिएर अनि त्यति बेला त्यो सुगाले पनि नारायण हे रामा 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 राम प्राणै छोडिदियो।
हजुर। हरि हरि। ए त्यतिखेर प्राणै छोडिदियो, प्राणै छोडिदियो, हरे राम प्राणै छोडिदियो।
हे गङ्गाजीमा हेलिएर प्राणै छोडिदियो। नारायण गङ्गाजीमा हेलिएर प्राणै छोडिदियो। नारायण यस्ता प्रकारले प्राण छोडेपछि त्यो गएर धोबी कुलमा धोबी भएर जन्मिएछ।
हरि हरे राम।
अनि त्यसपछि भगवान रामले भन्नुभयो, हे सीता, अब तिमीले जुन सीता जुन त्यो सुगालाई एउटाले त्यो प्राण त्यागी सुगिनीले अनि त्यसको पति त्यो सुगाले अहिले धोबी कुलमा जन्मिएर त्यो प्रतिशोध साध्नको लागि धोबी कुलमा जन्मिएको छ, त्यो श्राप तिमीले मोचन गर्नुपर्छ।
हजुर। हरे राम। परेन त।
त्यसै कारण अब यो राज्यमा पनि कस्तो छ परिस्थिति भनेर सबैलाई बुझ्न पठाउँदा जय र विजय नाम गरेका दुईटा दूतहरू चारै दिशामा जान्थे, पूर्व पश्चिम उत्तर दक्षिण। तर दक्षिण दिशामा जाने जय र विजयलाई सोध्नुभयो रामले, हाम्रो यस अपयस के के छ त यो लोकमा सबै बताऊ भन्दा तीन दिशामा जाने, पूर्व उत्तर पश्चिम जानेले राम्रो छ भगवान, सबैले बिन्ती चढाए।
हजुर हजुर हजुर। हजुर हजुर।
तर दक्षिण दिशामा गएका जय विजय दुईटा दूतले त्यति बेला नारायण हे रामा राम रामा राम बोल्नै सकेनन्।
हरि हरि। ए त्यतिखेर बोल्नै सकेन, हरे राम बोल्नै सकेन।
हे हेर न हेर त्यतिखेर बोल्नै सकेनन्। नारायण हेर न हेर त्यतिखेर बोल्नै सकेनन्। नारायण अनि बोल्नै नसकेपछि अब कसो गरौँ के गरौँ भयो र अनि त्यसपछि जब रामचन्द्र भगवानले सोध भन न भन, किन गाह्रो मान्छौ, किन अपयस सुन्या छौ र तिमीले भन्दा, ए भगवान नभनौँ कसरी भनौँ कसरी, हामी सारा गाउँ नगर सहर घुम्दै घुम्दै गयौँ, अन्तिममा गएर एउटा धोबी कुलमा गएको, धोबीले के भनेका रहेछन् अरे भने भगवान राम सबै कुराले ठिक हुन्, त्यत्रो रावण मारे, कुम्भकर्ण मारे, इन्द्रजितलाई मारेर आएर राज्य सञ्चालन गरे, तर अर्काले लगेको श्रीमतीलाई एक वर्षसम्म रावणका पन्जामा परेकी सीतालाई ल्याएर फेरि चोखी छन् भनेर राखे, यो त हुनै नहुने कुरा गरे भनेर यस्ता प्रकारले कुरा काटिएको छ।
हरि। हजुर हजुर। लखा। लखा। हो नि प्रभु।
भगवान नभनौँ कसरी भनौँ कसरी भनेर कुरा गर्दै जाँदाखेरि अनि यो कुरो हो कि होइन भनेर रामचन्द्रले पनि फेरि सामान्य मान्छेको रूपमा धोबीका कुलमा गएर सबै कुरा खोज्दाखेरि अनि त्यो कुरा पनि प्रष्ट थाहा पाउनुभयो।
हरे राम हरे राम। ए
एउटा धोबीको पत्नी माइत गएकी रहेछ अरे, 4 दिन बिदा मागेर 8 दिन बसिछ अरे।
ल।
ए त कहाँ गइस्, 4 दिन त मैले तँलाई बिदा दिए हो, 4 दिन त नागेर बसी कुन नाठो बाटोमा गइस् भन्छ नि उसले त अब के।
भन्छ भन्छ,
अनि त्यो धोबिनीले भनिछ, हे मेरो पतिदेव म कहाँ जाने, 8 दिन 4 दिन भएको नातेमा अर्को बाटोमा जाने हुन्छ, म कतै गएको छैन, मलाई मेरो बिन्ती लागोस्, म कतै गएको छैन भनेर बिन्ती चढाउँदाखेरि त 1 2 3 नबस भनेर त्यो धोबीले ती आफ्नी पत्नीलाई नारायण हे रामा राम रामा राम बस्नै दिएन,
केही न केही भने हो। हरि हरि। ए त्यसै ठाउँमा बस्नै दिए, हरे राम बस्नै दिए।
हे घरबाट निकालिदियो बस्नै दिएन। नारायण घरबाट निकालिदियो बस्नै दिएन। नारायण यसरी त एक बहन पाउँदिनस्, दुई बहन पाउँदिनस्, तिन जा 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 भनेर निकालिदिएपछि अनि धोबीको पत्नीले भनिछन्, जोरी नखोज, रामलाई गएर भनिदिन्छु तिमीलाई पाता कसरी लडाएर मेरा रामले तिमीलाई हाल्नेछन् जेलमा भन्दाखेरि तेरो रामेले किन नहाल्नेछन् जेलमा, त्यो रामे आफै एक वर्षसम्म अर्काले लगेको श्रीमती ल्याएर राख्नेले त्यो त तिमीले तेरो हुँदो त बोलिहाल्छ नि, म त रामले राखे पनि 1 2 3 तँलाई राख्थे राख्दिनँ गइहाल भनेर निकालिदियो।
हरि। हो नि, हो नि प्रभु।
अनि ती धुरु धुरु रुँदै रुँदै धोबीकी पत्नी रामका दरबारमा आए कि रातिमा आइछन्। अनि अब मलाई यस्तो गरे, घरबाट 4 दिन बढी माइत बस्दा मलाई पतिले निकाले, लौ न मलाई न्याय पाऊँ भन्दाखेरि अहिले भगवान् रामको सुकला अवस्था छ, भोलि आऊ भनेर जब त्यो धोबी रामका दूतहरूले भनेपछि अनि धोबीकी पत्नी फिर्ता भएर गई।
ए लौखा। हजुर हजुर। ए
अनि त्यही कुरो फेरि भगवान् रामले त्यो दूतहरूले बताएपछि यहाँ कोही आएको थियो राति भन्दाखेरि आएकी थिइन् एउटा धोबीकी पत्नी। भन्दा तिमीहरूले मलाई किन नबिउजा त, म राति होस् कि दिउँसो होस् भनेर रामचन्द्र भगवानले भन्नुभयो। त्यो धोबीकी पत्नी कता गइन् थाहा भएन। अनि त्यो अपय सबै कुरा भएपछि हे मेरो प्राण प्यारी सीता, त्यो धोबी पनि मेरै प्रजा हो।
हजुर हजुर
लङ्कामा तिमीले अग्नि प्रवेश त गर्यौ, तर इन्द्रादि देवताले देखे, पितृहरूले देखे, देवगणले देखे, सबैले देखे, तर अयोध्यावासीले त्यो देखेनन्।
हो।
अनि त्यसै कारण मैले तिमीलाई बिदा दिनै पर्छ, तिमी वाल्मीकि आश्रममा गइदेऊ। तर वाल्मीकि आश्रममा गएर सत्सङ्ग गर, यसमा कुनै फरक पर्दैन भनेर अनि प्रभुले बिदा दिनको लागि नारायण राम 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 निर्णय लिनुभयो।
हरि हरि ए त्यतिखेर निर्णय लिनु हरे राम निर्णय लिनु।
हे सीताजीलाई बिदा दिन निर्णय लिनुभयो। नारायण सीताजीलाई बिदा दिन निर्णय लिनुभयो। नारायण ल ठिकै छ, उसो भएदेखि मेरो प्राण प्यारी सीता तिमीलाई त्यो सुगाको श्राप पनि मोचन गर्नु छ, मैले मेरो प्रजा धोबीको पनि वचनलाई पालन गर्नु छ, मर्यादा राख्नु छ।
हरि
तिमी अहिले यहाँबाट वाल्मीकि आश्रममा जाऊ, तिमीलाई लक्ष्मणले पुर्याएर आउँछन्, त्यही सत्सङ्ग गरेर बस, पछि तिम्रा दुईटा छोरा हुनेछन्, मैले अश्वमेध यज्ञ लगाउने छु, अनि तिम्रा छोराले त्यो घोडा बाँध समात्नेछन्, अनि पछि म युद्धमा जानेछु, त्यति बेला फेरि हाम्रो भेट होला भनेर त नजान्ने कुरो त के थियो र।
छ छ छ लोखा थिएन थिएन थिएन।
अनि सबै कुरा निर्णय गरेर लक्ष्मणलाई बाबु लक्ष्मण यता आऊ त भनेर बोलाउँदाखेरि लक्ष्मणजी जानुभयो।
हरे राम
प्रभु के छ आज्ञा भन्दा, मेरो भाइ हे मेरो अनुज, तिमीले सीताजीलाई लगेर वाल्मीकि आश्रम समीपमा लगेर छोडेर आऊ भन्दा लक्ष्मणजी बरबर आँसु झारेर अनि प्रभुजीका नारायण राम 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 पर्नुभयो पाउमा,
लखा हरि हरि ए त्यतिखेर पर्नुभयो पाओ हरे राम पर्नुभयो पाओ।
हे बर बर आँसु झारी काना पर्नुभयो पाउमा, नारायण बर बर आँसु झारी काना पर्नुभयो पाउमा। नारायण हे मेरो पूज्य चरण, हे मेरो दाजु, हजुरले के कुरा गरिरहनु भएको छ?
हरि
यति गर्भवती भाउजूलाई त्यत्रा दुःख र सङ्घर्ष गरेर राक्षसहरूसँग लडेर पुनः प्राप्त गराएकी भावीलाई आज जङ्गलमा लगेर छोड भन्नुहुन्छ नि त भनेर अनि लक्ष्मणले प्रश्न गर्दाखेरि रामले भन्नुभयो, बाबु लक्ष्मण, सीतालाई धोबी कुलका धोबीहरूले अलिकति अपवाद लगाए, ती पनि मेरा प्रजा हुन् र यिनलाई पूर्व पहिलाको बाल्यकालमा सुगाको श्राप छ, त्यो श्राप मोचन गर्नको लागि पनि मैले पठाउनै पर्छ, तिमीले यसमा दोस्रो प्रश्नै नगर, गएर तिमीले वाल्मीकि आश्रममा लगेर पुर्याएर आऊ भनी आज्ञा दिएपछि अनि लक्ष्मणले सीताजीलाई रथमा बस्नको लागि अनुरोध गर्नुभयो।
कठै भएर हो। हजुर हजुर हो नुन हजुर हजुर हजुर
अनि सीताजी रथमा बस्नुभयो र अनि रामचन्द्रसँग ल प्रभु अहिलेलाई बिदा भएँ है भनेर रथमा चढेर नारायण राम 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 पसे जङ्गलमा,
हरे राम हरे हरि ए त्यतिखेर बसे जङ्गलमा हरे राम बसेन जङ्गलमा।
हेर्दा हेर्दै देख्दा देख्दै पसे जङ्गलमा, नारायण हेर्दा हेर्दै देख्दा देख्दै पसे जङ्गलमा। नारायण यसरी जङ्गलमा प्रवेश भएपछि अनि केही बेरपछि गएपछि वाल्मीकि आश्रमको समीप पुगेपछि लक्ष्मणलाई सीताले भन्नुभयो, बाबु लक्ष्मण अब तिमी फर्केर जाऊ भन्दा लक्ष्मण म यहीँ बसेर सेवा गर्छु भाभी भन्छन्, त्यो माया नदेखाऊ, तिमी अब यहाँ बस्ने होइन, तुरन्त जाऊ भनेर सीताले बिदा दिएपछि लक्ष्मणजी बरबर आँसु झारेर रथमा चढेर फिर्ता हुनुभयो।
हरि हजुर लखा भव
अनि त्यो बेलामा सीताजी पनि जङ्गलमा वन देवीको रूप धारण गरेर रुन थाल्नुभयो।
हरे राम
रोएको देखेपछि वाल्मीकिका चेलाहरूले गएर हेरेछन् को यो कन्या, अनि गुरुदेवलाई गएर बिन्ती चढाए, गुरुदेव एउटा जङ्गलमा छोरी मान्छे हुन्, अत्यन्तै सुन्दरी पनि छन्, धुरु धुरु रोइछन्, को हुन् हामीले जान्न सकिएन भन्दा अनि फेरि वाल्मीकिले ध्यान दृष्टिले हेर्दा सीता रहेछन्।
हजुर कठै भयो। हरे राम।
अहो मेरो लक्ष्मी, मेरो आमालाई मैले सेवा गर्ने मौका पाउने भएँ, रामचन्द्रले मेरा आश्रममा पुनः पठाउनु भएछ भनेर हर्षले गदगद हुँदै ती त वनदेवी हुन्, सीता भन्नु भएन, ती वनदेवी हुन्, तुरुन्त लिएर आऊ भनेर आफ्ना चेलाहरूलाई वाल्मीकि गुरुले नारायण हे रामा राम रामा राम आज्ञा दिनुभयो।
हो। हरे जय त्यतिखेर ज्ञान दिनु।
दिनुभयो हरे राम ज्ञान हरे साई माना गरिकन ज्ञान दिनुभयो। नारायण हरे साई माना गरिकन ज्ञान दिनुभयो। नारायण।
हरि।
यस्ता प्रकारले वाल्मीकिको आज्ञा भएपछि ल हुन्छ भनेर वनदेवी वनदेवी तपाईँलाई हाम्रा गुरुले बोलाउनु भएको छ भनेर आश्रममा लिएर गए।
जानु जानु।
अनि ल यी वनदेवी हुन् भनेर वाल्मीकि ऋषिले गर्न पर्ने सम्मान स्वीकार गर्नुभयो। अनि सधैँ भगवान रामको चरित्र हुन्थ्यो, त्यो सुनेर बस्थिन् सीता। त्यसो भएर गर्भवती महिलाहरूले भगवानको पुराण सुन्नु, जहाँ सत्सङ्ग भएको छ त्यो राम्रा कुराहरू सुन्नु, साह्रै अमिलो पिरो नखानु भनेको छ है, फलफुल खानु, अति धेरै परिश्रम पनि नगर्नु, अनि केही पनि नगरी बस्या बसै नै नगर्नु भनेको छ क्या।
हो प्रभु हो। हो सुन सुन। हजुर हजुर। हो।
यस्ता प्रकारले जब सीताजीलाई पाल्दै लाँदाखेरि 10 महिना भएपछि सीताजीले दुईटा छोरा जन्माइन्। हुन त लवकुशको अर्थ अर्को पनि छ है, त्यो पनि कुशको अर्थ भने नि भनौँला अहिले।
छ छ छ छ हजुर। हस् हस्।
अनि छोरा जन्माएपछि अब न्वारन गर्ने कसरी, कोबाट गराउनु त न्वारन भन्दा त्यही बेलामा भगवान रामले लवणासुर नाम गरेको आफ्नो एउटा दानवलाई वध गरेर आफ्नो भाइ शत्रुघ्नलाई मथुराको राजा बनाउनु भएको थियो।
हजुर हजुर।
अनि मथुरा र त्यो वाल्मीकि आश्रम नजिक नजिकै पर्दो रहेछ विचारले है।
ए
अब यो आर्यवंशी हुन्, यिनीहरू क्षेत्री हुन्, म ब्राह्मण हुँ, जसले न्वारन गर्छ त्यसको जात र गोत्र त्यही हुन्छ है।
ए
अब यो जात र गोत्र मिलाइदिनु पर्यो भनेर अनि गुरु वाल्मीकिले सीताले पाएका दुईटा छोराको न्वारन गराउनको लागि शत्रुघ्न बाटोमा गएर भन्नुभयो, महाराज यहाँ एउटा वनदेवी ल्याएर पालेको दुईटा छोरा पो पाइदिइन् है।
हजुर। लखा त हरे राम।
अब यिनको न्वारन कसले गर्ने? जसले न्वारन गर्छ त्यो जात र गोत्र उसैको हुन्छ, मैले गर्न पनि मिलेन, पाएदेखि आफ्नो जात र गोत्रले गर्ने हो, नभए राजाले गर्नुपर्छ भनेर नीतिमा तपाईँले गरिदिनु पर्यो भने वाल्मीकिले त्यो कुरा बिन्ती चढाएपछि अनि राजा शत्रुघ्नले हुँदैन भन्नै सकेनन्।
हो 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 हो।
ल हुन्छ गुरुदेव, जे आज्ञा हुन्छ भनेर अनि शत्रुघ्नको नेतृत्वमा नारायण हे राम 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 न्वारन गर्नुभयो।
हरि हरि। ए त्यतिखेर नारायण गर्नु।
ए वाल्मीकिले खुसी हुँदै नारायण गर्नुभयो। नारायण वाल्मीकिले खुसी हुँदै नारायण गर्नुभयो। नारायण।
हरि
अब रामको भाइ भनेपछि त उही गोत्र उही कुल उही जात भयो नि।
भयो।
अनि यस्ता प्रकारले न्वारन गराएपछि न त शत्रुघ्नलाई सीता देखाइदिनु भयो वाल्मीकिले, न त सीताले शत्रुघ्न देखिन्।
हो नि, हो प्रभु हो नि।
यो बिचमा बसेर न्वारन गराइसकेपछि जात कर्म सबै भइसक्यो। अनि त्यसपछि ती साना बालकहरू हुर्किँदै हुर्किँदै गए।
गए गए।
अनि बाबु तिमीहरू त अब क्षेत्री हौ, तिमीहरू धनुर्धारी हौ, तिमीहरूले त अब त धनुर् क्षेत्रीहरूले गर्ने आचरण गर्नुपर्छ भनेर ब्राह्मण कुलमा हुर्किए तापनि अनि गुरु वाल्मीकिले सम्पूर्ण धनुर्विद्या ती लवकुश नाम गरेका दुईटा राजकुमारलाई, अब कुशको अलिकति किम्बदन्ती छ भनौँ है त, हुन त लेखिएकै चाहिँ छैन, किम्बदन्ती र शास्त्र प्रमाण दुई थर हुन्छ।
हो नि। हजुर हजुर। हस् हस् हस्।
अब त्यो कुशको बारेमा यो मैले लेखेको होइन, यो किम्बदन्ती भन्छु है त।
हो प्रभु हो। हो हो हो।
अनि सीताले पहिला जन्माएको लव मात्रै हो अरे। अनि एकचोटि अनि झलुन्नामा राखेर गुरुदेव मेरो बालक यहाँ निदा छ, यसो हेरिबक्सेला है भनेर अनि पँधेरामा कपडा धुन जाँदा सुत्केरी बेला त धेरै कपडा धुन पर्छ नि त।
पर्छ पर्छ।
अनि धुन जाँदाखेरि बाँदरी सेनाहरूले आएर बालक आँखा देखाएर मेरो खै तेरो भने जस्तो गरेछन् अरे क्या है, तेरो मात्रै छ बालक मेरो पनि छ भनेर सीताले त्यो बाँदरको मेख मार्न गएर झलुङ्गाबाट ऋषिलाई थाहै नपाइकन आएर ल्याएर देखाइन्।
ए लखा
ऋषि ध्यानबाट बिउजेर हेर्दाखेरि त छैन बालक। ओहो बा राक्षसले पो लग्यो कि, सीताले मलाई हेर्नु है भनेको थिइन् ती वनदेवीले।
क्या हो क्या?
अब के गर्ने भनेर योगका बलले कुशबाट अनि बालक उत्पत्ति गरेर झलुङ्गा आइदिए। अनि सीताले पछि लवलाई काखा लिएर आउँदा त झलुङ्गा त अर्को बालक।
ये लखा
गुरुदेव यो बालक कसको त नि भन्दा तिम्रै हो।
लखा।
अनि मैले त बिचार लिएर गएको थिएँ भन्दा मैले हेर्दा देखिनँ, तिमी रुन्छौ कराउँछौ भनेर मैले त योगका बलले अर्को बालक निकालिएको हो सीता भन्दाखेरि ल ठिक छ, को जेठो त अब?
हरे राम।
उत्पत्तिको हिसाबले कुश जेठो, कुशको उत्पत्ति त पहिल्यै भयो नि त, जन्मको हिसाबले लव जेठो, लव कुश पनि भनिन्छ, कुश लव पनि भनिन्छ है।
पहिले भएको हो प्रभु।
अनि यस्ता प्रकारले सीताको चित्त बुझाएपछि ती बालकहरू ठुलो हुँदै हुँदै गए। अनि तारो हान्न जुनलाई हान्यो ठ्याक्कै पार्ने।
ए
अनि बाबु लवकुश मान्छेलाई कसैसँग लड्न पर्यो भने क्षेत्रीयको नाताले कतै लड्न पर्ला, मुर्छा पार्न पर्यो भने यो बाण हान्नु, अनि मान्छेलाई मार्न पर्यो भने यो बाण हान्नु, अनि भगाउन पर्यो भने यो बाण हान्नु, सबै कुराको धनुर्विद्या गुरु वाल्मीकिजीले ती लवकुशलाई नारायण राम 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 सिकाइदिनु भो।
ए हरि हरि ए कति राम्रो सिकाइदिनु भयो, सिकाइदिनु भयो, हरे राम सिकाइदिनु।
ए धनुर्विद्या गुरुजीले सिकाइदिनु भो, नारायण धनुर्विद्या गुरुजीले सिकाइदिनु भो। नारायण।
हरि।
यसरी धनुर्विद्यामा परिपूर्ण भए। त्यसै बेला जब रामका प्रिय ती पुत्रहरू अब 8-10 वर्षको उमेरका भए, त्यसै बेलामा यता भगवान रामले एकचोटि ऋषिहरूसँग कुरा सुन्दै सुन्दै जाँदा रावण त पुलस्त्यको नाति, विश्रवाको छोरा, ब्राह्मणको स्वयं पुलस्त्यको नाति पो रहेछ।
हजुर हजुर लौ
मैले रावण वध गर्दा मलाई पाप त लाग्दैन, कसो गर्ने गुरुदेव भनेर हात जोडिकन गुरुहरूसँग बिन्ती चढाउँदा महाराज हजुरलाई त्यति पाप त लाग्दैन, किनभने परापूर्व कालमा ब्रह्मादि देवताहरूले यो रावण मारिदेऊ, भूमिभार टारिदेऊ भनेर बिन्ती चढाएकै कारणले हजुरले अवतार लिनुभएको हो।
अरे हो
तैपनि हजुरलाई शङ्का लाग्छ भने भगवान एउटा अश्वमेध यज्ञ गर्नुहोस्, त्यो यज्ञबाट हजुरका सबै पाप नष्ट हुन्छन् भनेर अनि गुरुहरूले उपदेश गरेपछि अनि सबै गुरुहरूको सम्मतिमा सरयू नाम गरेका नदीका तटमा अनि महाराज श्री रामचन्द्रजीले सारा मन्त्रीहरूका गणका साथमा अनि त्यो अश्वमेध नाम गरेको यज्ञ नारायण राम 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 सुरु गर्नुभयो।
लखा हरि हरि ए त्यसै ठाउँमा सोरो गर्नु सोरो गर्नु हरे राम सोरो गर्नु।
ए हर साई माना गरिकन सुरु गर्नुभयो, नारायण हर साई माना गरिकन सुरु गर्नुभयो। नारायण।
हरि।
यस्ता प्रकारले जब यज्ञ सुरु गर्नुभयो अनि त्यहाँ शत्रुघ्नलाई अश्वमेध यज्ञको अर्थ भने के हुन्छ भने
हजुर हजुर
अश्व भनेको घोडा, मेधा भनेको बलि गर्नु। एक वर्षसम्म त्यो घोडालाई सिँगारेर ललाटमा के लेखिएको हुन्छ भने यदि पृथ्वीका कुनै राजाहरूले मसँग कि शरणमा पर्नु, शरणमा नपर्ने वालाले यो घोडाका पछि आएका योद्धाहरूसँग लडेर विजय गर, होइन भनेदेखि मसित शरण पर भनेर लेखिया हुन्छ।
के
अनि योद्धाहरूले त्यसलाई चाहिँ त्यो घोडालाई नियन्त्रणमा लिन्छन्, पावरफुलवालाले नभएकाले शरण पर्छन्।
ए हो।
अनि यस्ता प्रकारले त्यो छोडिएको घोडाको नेतृत्व गर्ने भरतका छोरा पुष्कल र आफ्नै कान्छा भाइ शत्रुघ्न थिए। अनि त्यो घोडा छोडिएको त्यो जाँदा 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 त्यसको बयान गरी साध्यै छैन, त्यो शेखर भाष्यमा यति छ त अश्वमेध यज्ञको काण्ड।
ए हजुर हजुर
अनि हुँदै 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 जाँदाखेरि अनि त्यो वाल्मीकि ऋषिसँग रामको चरित्र भन्दै जाने क्रममा के भन्नुहुन्थ्यो अरे वाल्मीकिले भने, बाबु लवकुश, हाम्रा राजा रामले रावणसित युद्ध गरेर सीताजीलाई लिएर आए।
के भन्नु प्रभु?
अनि सीताजी गर्भवती भएको बेलामा 3 महिना भएपछि उनले जङ्गलमा लगेर छोडिदिए। अनि ती अहिले सीता कहाँ छन् त गुरुदेव भन्दा त्यो थाहा छैन, किन भन्थ्यो र भनेको छैनन्, मौका आएछ भने भनौँला भनेर थाहा छैन भने।
ए लोखा
अनि यसरी गुरुले त्यो भनेको हुँदा अनि उसो भएदेखि त गुरुदेव हामी रामलाई भेट्यौँ भने त्यो प्रश्न गर्छौँ पछि भनेर यस्तो भनिराखेका थिए है ती लवकुशले।
हो
अनि यसरी कुश चाहिँ नगएको बेलामा ब्राह्मणका वर्गहरूसँग अनि साथैमा गएका ती लव अनि घुम्दै घुम्दै आएको त्यो घोडालाई देखे, ललाटमा पढेको श्री रामचन्द्र भगवान जगतका मालिकले अहिले अश्वमेध यज्ञ गर्दै हुनुहुन्छ, यदि कोही यो पृथ्वीमा वीर छौ भने यो घोडालाई समातेर योसँग लड, होइन भने शरणमा पर भनेर लेखेर छ।
ए
अनि ती लवले देखे, लव राम, यो रामलाई त मैले प्रश्न गर्नु छ भनेर त्यो घोडालाई अनि ती लवले गएर नारायण राम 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 च्याप्पै समाते।
लौ हरि हरि ए त्यतिखेर च्यापै समाते, च्यापै समाते, हरे राम च्यापै समाते।
ए हेर्दा हेर्दै देख्दा देख्दै च्याप्पै समाते।
नारायण
हेर्दा हेर्दै देख्दा देख्दै च्याप्पै समाते। नारायण यसरी समातेपछि त्यहाँका फौजहरू आए।
हरि आए आए
होइन, एउटा बालकले घोडा समातेको छ, क्या हो यस्तो यो भन्छन्।
अचम्मै भयो।
अनि त्यसपछि सबै फौजहरू आएर बाबु तिमीले किन यो घोडा समाते? यो घोडा समात्यौ र छोडेनौ भनेदेखि त हामीले त तिमीसित लडाइँ पो गर्नुपर्छ।
हरे राम।
हे बाबु यो घोडा नसमात तिमीले, हामी घोडाका रक्षक हौँ, यो घोडा त ठुला ठुला योद्धाहरूसँग लड्न सक्छ भने लड भनेर चाहिँ सूचना लेखिएको भन्दा ल भन्छन् म क्षेत्रीको छोरो, म कुनैसित डराउनेवाला छैन, हामी क्षेत्रीय हौँ, क्षेत्रीले क्षेत्रीसँग लड्छ, यहाँ चुनौती दिएर चाहिँ घोडाको ललाटमा त्यो चुनौतीको लागि समातेको हो भन्छन् ती लव।
हरे राम
अनि त्यसपछि कुरा हुँदै जाँदाखेरि उसो तिमीसँग फर्किनु पर्यो।
हरे राम हरे राम।
ए ल ठिक छ। यस्ता प्रकारले जब लवलाई अनि ती सबै सेनाहरूले भने तिमीले आमालाई नरुवाउ यो बालकले भन्दाखेरि अनि लवले भन्छन् छेत्रीको छोरो हुँ, म छोड्दिनँ। ती बाहुनका छोराहरू चाहिँ हुँदैन हुँदैन लड्न हुँदैन जाम बाबु लव भन्छन्। बाहुन अहिले पनि डराउने जातै हो क्या है। त्यो मधुकैटवले कमलमा हल्लाएको त्यहाँनिर डराएका ब्रह्मालाई अहिलेसम्म बाहुन डराउँछन्, छेत्री चाहिँ सुरा हुन्छन् भनेको छ क्या। क्षेत्रीयको बच्चा हो, हामीलाई डर छैन भनेर अनि भनेपछि उसो भए लड्नको लागि नारायण राम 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 भए तयारी, हे युद्ध गर्न भनिकन भए तयारी, नारायण युद्ध गर्न भनिकन भए तयारी। नारायण तिमी साँच्चै नै लड्छौ त बाबु? लड्छु। अनि हुँदै हुँदै जाँदा सारा अरू फौजहरू आए। अनि त्यो गुरुले सिकाए अनुसार कसैलाई मुर्छा पारे, कसैलाई बेहोस बनाए, कसैलाई ढाले। हुँदै हुँदै जाँदाखेरि यो बालकलाई त मैले दण्ड दिनै पर्छ भनेर अनि शत्रुघ्न आएर अनि जो लवलाई ताकेर मर्ममा जो मर्मस्थानमा हानेपछि अनि ती लव राजकुमार त्यति बेला मूर्छा परेर नारायण राम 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 ढले जमिनमा।
हरि हरि हरे राम
ओ हेर्दा हेर्दै देख्दा देख्दै ढले जमिनमा। नारायण हेर्दा हेर्दै देख्दा देख्दै ढले जमिनमा। नारायण त्यसपछि जब लव कुमार जमिनमा ढलेपछि ब्राह्मणका कुमारहरू रुँदै र कराउँदै सीता बाठा गए, वनदेवी बाठा। ए माता माता तिम्रा छोरा लवलाई त एउटा रामको घोडा भन्ने आएको रहेछ, अश्वमेधको यज्ञ गर्ने अरे, त्यो सक्छौ भने लड, नसके शरणमा पर भनेर लेखेर छ।
ए
तिम्रा छोरा लवले घोडा समाते। अनि त्यहाँका शत्रुघ्न भन्नेले तिम मूर्छा पारे भनेका छन्। सीताले त चिनेछन् तर भन्दिनन्।
भनेर भन्नु
अनि त्यसपछि उसो भए मेरो बाबु लव मूर्छा परेको छ भनेपछि मेरो बाबु कुश तिमी कता गयो भनेर कुशलाई तुरुन्त बोलाएर बाबु भाइ लव मूर्छा परेको छ अरे, रामको घोडा आएको छ अरे। रामको घोडा? ओहो, उसो भए त रामसित त मैले प्रश्न गर्नु छ भनेको लव कुशले। अनि त्यसपछि हातमा धनुर्बाण लिएर अनि कुश कुमार भाइ लवको उद्धार गर्न भनिकन नारायण राम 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 गए छुटेर।
हरि हरि
ए आफ्ना भाइको रक्षा गर्न गए छुटेर। नारायण आफ्नो भाइको रक्षा गर्न गए छुटेर। नारायण अनि त्यहाँ गएर जल छल्केर मेरो बाबु लव उठ, मेरो बाबु राजा उठ भनेपछि लवले पनि आँखा खोलेर हेरे। अनि कुश र लव भएपछि उनीहरू त पावरफुल भए। अब यहाँ मेरो भाइलाई लडाउने कुन हो यो, यहाँ तुरुन्त आइज भनेर शत्रुघ्नलाई चुनौती दिनुभयो कुशले। अनि दुई भाइ हातमा धनुर्बाण धारण गरेर लड्नको लागि तयार भए। तर सारा फौजहरू भन्छन्, कसका छोरा होलान् यो, तिम्रो कसका छोरा हो तिमीहरू, तिम्रो बाउको नाम के हो भन्छन्। के चाहियो तिमीलाई छोरा, हामी क्षत्रिय हौँ, हामी लड्छौँ, वीर हौँ, पुरुषार्थी हौँ, हामीलाई बाउको नाम के चाहियो, आमाको नाम के चाहियो, हामी लड्नको लागि तयार छौँ भनेपछि सारा फौजहरू त्यति बेला ती लवकुशलाई देख्दाखेरि नारायण रामा राम रामा राम मान्छन् आश्चर्य,
त्यतिखेर मान्छन्
आश्चर्य हरे राम मान्छन्। ए कसो गर्ने होला भनी भन्छन् आश्चर्य, नारायण कसो गर्ने होला भनी मान्छन् आश्चर्य। नारायण अब लडौँ भने यो जस्ता बालकसित के लड्ने, 7-8 वर्षका फुच्चा, नलडौँ भने यतापट्टि यस्तो चुनौती दिएको छ, घोडा छोड्दैन, कसो गर्ने होला, लड्छौँ नै त उसो भए भन्दा लड्छौँ, उसो भएदेखि ल त उसो भए लड्नको लागि तयार हौ भनेर अनि धनुबाण चलाउन सुरु गरे। लवकुशले पनि धनुबाण हान्न थाले। हान्दै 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 जाँदाखेरि सारा फौजहरूलाई मार्नलाई कसैलाई मारेनन्, अनि बेहोस बनाएर लडाए। अनि त्यसपछि अन्तमा गएर शत्रुघ्नलाई बाण हानेर कुशले बेहोस बनाएर लडेपछि अनि रुँदै र कराउँदै रामका हजुरमा सबै फौजहरू गएर रामका हजुरमा नारायण हे रामा राम रामा राम बिन्ती चढाए।
त्यतिखेर बिन्ती चढाए,
हे दुवै हात जोडिकन बिन्ती चढाए, नारायण दुवै हात जोडिकन बिन्ती चढाए। नारायण यस्ता प्रकारले जब बिन्ती चढाए, अब कसो गर्ने भगवान, एउटा हामी घुम्दै घुम्दै जाँदैखेरि वाल्मीकि आश्रममा एउटा दुईटा राजकुमार फेला परियो। अनि तिनले चाहिँ लडाइँ गर्दै गर्दै जाँदाखेरि शत्रुघ्नले पहिला एउटा लव भन्नेलाई मुर्छा पारे, पछि कुश भन्ने आएर थपिएपछि सारा शत्रुघ्न पनि अहिले बेहोस भएका छन्, सारा फौजहरू बेहोस भएर रहेका छन्, कसो गर्ने भगवान भन्दाखेरि अनि श्रीरामचन्द्रका हजुरमा लक्ष्मणले बिन्ती चढाए म जान्छु भनेर, भरतले बिन्ती चढाए म जान्छु भनेर, ल ठिक छ तिमी जाऊ भनेर भरतलाई प्रभुले आज्ञा दिनुभयो। अनि भरतले आएर युद्ध गर्न थाले। ऐकै क्रमअनुसार भरतलाई पनि मूर्छा पारेर लडाएपछि फेरि फौजहरू रुँदै र कराउँदै गए। अनि त्यसपछि लक्ष्मणले भने उसो भए म पनि जान्छु, हनुमानलाई पनि लान्छु, म पनि जान्छु भनेर अनि लक्ष्मण हनुमान त्यति बेला अनि त्यो वाल्मीकि आश्रममा त्यो घोडा बाँधिएको ठाउँमा नारायण रामा राम रामा राम आए छुटेर,
त्यतिखेर आए छुटेर,
ए घोडा फिर्ता गर्न भनी आए छुटेर, नारायण घोडा फिर्ता गर्न भनी आए छुटेर। नारायण यस्ता प्रकारले छुटेर।